आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा जारी ओडीआई श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले आज अमेरिकासँग खेल्दैछ। दुबई स्थित आईसीसी एकाडेमीमा हुने खेल नेपाली समय अनुसार अहिले 11:15 बजेदेखि सुरु हुनेछ। युएईमा नेपाल घरेलु टोली र अमेरिका बीच लिग 2 अन्तर्गतको श्रृङ्खला चलिरहेको छ। जारी श्रृङ्खलामा नेपालले हालसम्म खेलेका दुवै खेल हारेको छ। पहिलो खेलमा नेपालले अमेरिकासँग 106 रनको लज्जास्पद हार बेहोरेको थियो। त्यस्तै दोस्रो खेलमा बिहिबार युएईसँग 5 विकेटले पराजित भएको थियो। नेपाललाई अब बाँकी दुवै खेल जित्नुपर्ने दबाब छ। अमेरिकाले भने नेपाल र युएई दुवैलाई हराइसकेको छ र लिग 2 मा दबाब कायम राखेको छ। लिग 2 को तालिकामा हाल अमेरिका 22 खेलमा 32 अङ्क जोडेर शीर्ष स्थानमा छ भने नेपाल 18 खेलमा 12 अङ्क जोडेर सातौं स्थानमा छ। नेपालले आफ्नो अघिल्लो खेलमा रोहित पौडेलको शानदार शतकको बावजुद घरेलु टोली युएईसँग 5 विकेटले पराजित भएको थियो। नेपालले 233 रन बनाएर पनि युएईले सहजै लक्ष्य पछ्याएको थियो। आज नेपालले सामना गर्न लागेको अमेरिका भने उत्कृष्ट लयमा छ। अमेरिकाले पछिल्लो खेलमा युएईलाई 4 विकेटले हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा छ। श्रृङ्खलाको पहिलो खेलमा टोलीले नेपाललाई 106 रनले हराएको थियो। दुई टोलीबीच हालसम्म 10 खेल भएका छन्, जसमा नेपालले 4 जित निकालेको छ भने अमेरिकाले 5 खेल जितेको छ। एक खेल बराबरीमा सकिएको छ। अब आज अङ्क तालिकाको पुछारतिर रहेको नेपाललाई शीर्ष स्थानको बलियो अमेरिकामाथि जित निकाल्न निकै कडा चुनौती हुनेछ। नेपालले श्रृङ्खलाको अन्तिम खेल आउँदो बुधबार घरेलु टोलीसँग खेल्नेछ। त्यसपछि टोली स्वदेश फर्कनेछ। लिग 2 मा 18 खेल खेल्दा 12 अङ्क मात्र जोडेको नेपाल तालिकाको सातौं स्थानमा छ। शीर्ष स्थानमा रहेको अमेरिकाको 22 खेलमा 32 अङ्क छ भने युएई 18 खेलमा 8 अङ्कसहित पुछारमा छ।